गाइज, मैले चाहिँ फाइनली ड्रोन सट लिएँ है, and I think it went amazing है। सके जति गरेँ, अब एक्लै छु है, धेरै पनि गर्न सक्दिनँ, सरी धेरै पनि गर्न सकिनँ राम्रो। सो जस्तो आयो राम्रै भयो होला है। एन्ड अब चाहिँ हामी यो जङ्गलको बाटोको एन्डतर्फ छौँ, अनि त्यसपछि थोरै गाउँको बाटोहरू छ, and then we will reach Letang. Letang तपाईँलाई डाइरेक्ट जङ्गलै जङ्गल पनि जान्थ्यो है, तर अहिले चाहिँ हाम्रो डाइभर्जन छ because अगाडि रोड चाहिँ हाम्रो कन्स्ट्रक्सन हुँदैछ है। यो चाहिँ मैले कसरी थाहा पाएँ भन्दाखेरि लास्ट टाइम लाइक 1 विक अगाडि म यहाँ आउँदाखेरि त्यस्तो थियो। सो because of that यहाँनिर हजुरहरूले देख्न सक्नुहुनेछ है, रोड ब्लक गरिएको छ डाइरेक्ट जङ्गलको। So we are taking this route. अब चाहिँ म धेरै बोल्दिनँ है, so let's continue the journey. So मैले भने जस्तै जङ्गल सक्यो and we are now continuing in the village side. यो चाहिँ एकदमै राम्रो भिलेज छ है, एकदमै ट्रेडिसनल खालको छ एन्ड यो बस्ती चाहिँ एकदमै पुरानो पनि हो जस्तो फिल हुन्छ आउँदाखेरि है। I don't know कति पुरानो हो भनेर। यहाँ चाहिँ हाम्रो फेरि डिस्ट्र्याक्सन्स रहेछ थोरै। ओहो नाइस, यहाँ चाहिँ खै के बनाइएको रहेछ, राम्रो छ। गाउँ एकदमै भिन्टेज टाइपको छ है। होपफुली मेरो ब्यागबाट केही झरेन होला। सो यो चाहिँ हाम्रो लेटाङको I think पुरानो गाउँ हुनुपर्छ यो है। एन्ड त्यस्तै हो, राम्रो छ। सो उतापट्टि चाहिँ हाम्रो भेडेटार समथिङ यही साइडमा हुनुपर्छ है। र यो लेटाङको बाटो हजुरहरूले कन्टिन्यू गर्नुभयो भने राजारानी हुँदै भेडेटार पनि पुगिन्छ भनेर यहाँ हाम्रो भिलेजर्सहरूले भन्नुभएको थियो। एन्ड त्यही हो, बाटो चाहिँ अलिक राम्रो छैन अरे यहाँ यताबाट जाँदाखेरि, अनि फोर विल भएको गाडीहरू मात्रै जान्छ भनेर मलाई अपडेट दिनुभएको थियो मैले लास्ट टाइम यहाँनिर आउँदाखेरि। सो यो गाउँ हुँदै अब चाहिँ हामी लेटाङको मेन बजार छिर्न लागिरहेछौँ र यहाँको सिन पनि राम्रो छ है, एकदम हरियाली वन जङ्गल। र एक्लै सबै सुट गर्न, एडिट गर्न, त्योभन्दा पनि मेन त्यो ड्रोन सटहरू लिन, सिनेमेटिक लिन मलाई एकदमै गाह्रो भइरहेको थियो है आज, तर राम्रै भयो होला। सो घर गएपछि म यो सबै हेरेर एकचोटि एनालाइज गर्छु।
सो त्यही हो, अलिकति गाह्रो चाहिँ भएको थियो। अब चाहिँ हामी फाइनली लेटाङमा आइपुग्यौँ र one of the most beautiful city है यो। सानो सहर भन्दा पनि गाउँ हो लेटाङ त हुन त, but it's one of the most beautiful है। एकदमै राम्रो छ, यहाँको मान्छेहरू पनि एकदमै हेल्पफुलहरू हुनुहुन्छ। एन्ड त्यही हो, म चाहिँ अब एकैचोटि डाँडामा पुगेर अनि त्यहाँदेखि ड्रोन सट लिने मैले प्लान गरेको छु। एन्ड मैले चाहिँ अब बाहिर त्यस्तो केही खान मिल्दैन नि त, अब मतलब भर्खर 6 डेज, सरी, मैले चाहिँ अब बाहिर केही खान मिल्दैन, भर्खर 6 डेज भएको छ हजुरबुवा खस्नुभएको। त्यही भएर मैले चाहिँ अब माथि गएर आफैले पानी ल्याएको छु घरबाट। सो पानी खाएर ड्रोन सटहरू लिएर अनि त्यसपछि प्याकअप गर्छु जस्तो मैले सोचिरहेको छु है। And till now the journey has been awesome and yeah, I have spent quality times with my family है। भोलि चाहिँ अब बस्ने गरी आउँछु एन्ड बर्थडे पनि हो, अब मनाउन पाइँदैन उता, बरु यता फ्यामिलीसँग बस्छु भनेर प्लान गरिरहेको छु। And so far so very good है, एकदमै एडभेन्चरस छ। एन्ड मलाई त्यस्तो केही अब प्रब्लम मैले फेस अहिलेसम्म गरेको छैन र गर्नु पनि नपरोस् है। एन्ड त्यही हो। सो अब चाहिँ हामी लेटाङको सिन तपाईँहरूलाई म देखाउँदैछु। सो यो भिडियो चाहिँ म के भन्छु भने लाइक केही फुडहरू लिएर हजुरहरूले हेर्नुभयो भने चाहिँ राम्रो हुन्छ, because it's one of the long video है। सोलो छ तर लङ छ। सो या, एन्ड हजुरहरूले यहाँनिरको अब फेमस भिन्टेज रेस्टुरेन्ट देख्नुभएको छैन भने मैले लास्ट टाइम आउँदा मैले क्याप्चर गरेको फुटेज छ मसँग यहाँ, त्यो पनि हजुरहरूले इन्जोय गर्न सक्नुहुनेछ। In 3, 2, 1, go. So welcome back guys है। भिडियो कस्तो लाग्यो त्यो? यो चाहिँ सानो ड्रोन सटहरू थियो है म लास्ट टाइम आउँदाखेरिको। एन्ड यहाँ अब हजुरहरूले भिन्टेज त फुटेज त देख्नुभयो। अब ठ्याक्कै कहाँ छ भन्दाखेरि लेटाङ हजुरहरूले बजार क्रस गरेर होइन, अब यति अगाडि लगभग 5 टु 10 मिनट्स अगाडि आउनुभयो भने ठ्याक्क लेफ्ट साइडमा हजुरहरूको भिन्टेज छ and we are crossing it. And अब त्यसपछि म चाहिँ सिधै अगाडि लाग्दैछु र माथि गएर त्यहाँनिर एउटा सानो प्लेन ठाउँ छ, हामी केटाहरू सबैजना आउँदाखेरि त्यहाँ रमाइलो गर्थ्यौँ, पार्किङ गरेर फोटोसोटो खिचेर बाइकको है, एकदमै रमाइलो गर्थ्यौँ। सो म त्यही ठाउँमा गएर अब अहिले ड्रोन सट लिन गइरहेको छु। सो यहाँ चाहिँ तपाईँको पहाड चाहिँ यति नै हो है, लाइक भनौँ न मतलब थोरै छ पहाडको बाटो र अझै पहाड इन्जोय गर्नुहुन्छ भने यो बाटो सिधै जानुपर्ने हुन्छ। म चाहिँ एकछिनको लागि मात्रै इन्जोय गर्न पाउँछु आज। सो मैले भनेको ठाउँ चाहिँ यही हो है, यहाँनिर हल्का प्लेन पनि छ र म चाहिँ यहाँनिर रोकेर आनन्दले फोटोसोटो खिच्छु and then drone shot enjoy गरौँ ल। सो यही हो मेरो बाइकको कन्डिसन अहिलेसम्मको है। तराईमै पानी परेर उ भयो, यहाँ माथि त अहिले त्यस्तो केही प्रब्लम आएको छैन र फेरि पानी चाहिँ नपरोस् भन्दैछु।
So guys, finally म चाहिँ लेटाङमा आइपुगेँ है। एन्ड मेरो पछाडि हजुरहरूले रेस्टुरेन्टहरू देख्नुहुन्छ। लेटाङको डाँडा, सरी, लेटाङको सहर चाहिँ मैले तल ड्रोन फुटेजमा हालेको छु भने यहाँ माथि चाहिँ म यसरी यहाँ बसिरहेको छु आज, because I can't go to any hotels है। मेरो चाहिँ हजुरबा खसेर म जान पाउँदिनँ, मैले भनेको पनि थिएँ अघि भिडियोमा। सो त्यही हो, म यहाँ आएर आनन्दले बसेर ड्रोन सटहरू लिएँ, एकछिन मौसम इन्जोय गरेँ है। एकदमै चिसो छ, आनन्दको छ। एन्ड यतापट्टि मेरो बाइक छ है, बाइक पनि हिलो हिलो छ र फ्युल पनि एकदमै कम छ। अब जाँदा चाहिँ म टपअप गर्छु। एन्ड त्यही हो, भ्यू एकदमै राम्रो छ है। उता पर एकदम राम्रो गाउँहरू देखिएको छ पछाडि। र मेरो मेन जर्नीको टार्गेट चाहिँ यही थियो र आज यो फुलफिल पनि भयो। And sun is about to set है। अब म पनि अब घर जानुपर्ने हुन्छ र गाडी पिकअप गर्नुपर्ने हुन्छ बाटोमा। सो बाइक चाहिँ म जहाँबाट मैले लिएँ त्यहीँनिर म ड्रप गर्छु, that is my office. And त्यसपछि भिडियो चाहिँ एन्ड गर्छु। सो फर्किँदाखेरि अब मैले धेरै फुटेज म लिन्छु जस्तो मलाई लाग्दैन है। सो त्यही हो। एन्ड अब पर्फर्मेन्सको कुरा गर्नु पऱ्यो भने र बाइकले कस्तो रेस्पोन्स गरिरहेछ भनेर कुरा गर्नु पऱ्यो भने एकदमै राम्रो छ है। र यो चाहिँ खासमा टुरिङ बाइक होइन, मेरो टुरिङ बाइक भएको भए चाहिँ मैले अलिकति लग्जरियस फिल गर्थेँ भने यसमा चाहिँ अलिकति मेरो ह्यान्ड पेनहरू हल्का चाहिँ भएको छ, तर त्यस्तो माइल्ड छैन because I took rest है। अब जाँदा चाहिँ एकैचोटि लङ रुट पर्छ र उहाँ पुग्दा चाहिँ अलिकति गाह्रो हुन्छ कि भनेर म सोच्दैछु, तर overall it's going great. And solo travel गर्न अब अल्छी लाग्छ कि लाग्दैन भनेर सोध्नुहुन्छ भने चाहिँ you always have your machine with you and yourself, your mind and the music. So yeah, see you soon. So guys, म चाहिँ अहिले अलिकति प्रेसरमा छु है। फ्युल लेभल चाहिँ एकदमै लो भइरहेछ मेरो बाइकको एन्ड I don't know यो कतिसम्म चल्छ भनेर है। यो चाहिँ अब प्लिज ट्रबल चाहिँ नदियोस्, बाँकी त त्यस्तै हो। एन्ड जङ्गलको बाटो सुरु भयो। जङ्गलको बाटो कटेपछि मात्रै होस्, जे केही हुनु छ भने, फ्युल सकिनु छ भने है, त्योभन्दा अगाडि प्लिज नहोस्। So I will be cruising around the ठिक्कको speed for this bike, which is around 80-85. So त्यही हो। Imagine like me pushing this bike in like जङ्गल क्या, त्यो त कस्तो हुन्छ होला है। आम्मामा, यो बाइक is like 200 KG भन्दा माथि नै छ है यसको वेट। अनि अब यसलाई मैले जङ्गलमा पुस गर्दै पम्पसँग लग्नु पऱ्यो भने त I will get like calorie त यति बर्न हुन्छ है, त्यो त छोडिदिउँ। टायर्डनेस र स्वेटको त कुरै नगरौँ। सो के होइन, let's not think positive, just think positive, sorry, let's not think negative है। Let's hope everything will go fine. र मलाई एकदमै डर लागिरहेछ अब चाहिँ, because मैले यो मिटर 9देखि माथि कहिले पुर्याएको थिइनँ है फ्युल लेभल, र त्यो पनि एक दुईचोटि मात्रै भएको छ मबाट फ्युल लो, र यो फर्स्ट टाइम हो मैले यति धेरै लामो समयसम्म फ्युल बिना यो बाइक कुदाइरहेको। मैले चाहिँ भिडियो कन्टिन्यू नै गरिरहेको छु because I feel like कुनै पनि टाइममा जान्छ भनेर। I am like really afraid है। अब चाहिँ it's getting higher and higher and के भन्नु, 10मा पुग्यो, 10.1। I don't know what this meter says है। मैले चाहिँ गुगल गर्नु पर्थ्यो। I am like feeling really stupid now and doing stupid thing है। अब यस्तो यो फ्युल इन्जेक्टेड बाइकमा पनि मैले यस्तो केयरलेस गर्दैछु। एउटा अलिकति पिस चाहिँ माइन्डमा आयो है। अब हाइवे चाहिँ अगाडि मैले देख्दैछु। This is really like a man versus वाइल्डको त्यो सर्भाइभलवाला सिरिज क्या। So finally I am able to see pitch road, black tarmac and all, but I need to get to the fuel pump.
अब त फ्युल पम्प नजिकै हुनुपर्छ होला, जुन भेटिन्छ सुरुमा म त्यसमै फुल ट्याङ्क गरिदिन्छु है। I don't want to take risk अब कुनै पनि। एन्ड यो मिटर चाहिँ I don't know के हो, 13 पुगिसक्यो है, कुदाइ कुदै छ। यो कतिसम्ममा अझै स्टप हुने हो यो चाहिँ मैले थाहा नै पाएको छैन। Fuel pump anywhere? Fuel pump? No. Oh, look at this stupid. No fuel pump यार अहिलेसम्म। It's already some. Come on, babe. Come on. अब त बाँकी रहेको पनि सबै सक्यो होला। 17.9 भन्दैछ यता। सिन चाहिँ त्यस्तो ब्युटिफुल छ, अब के गर्ने, एक्सप्लेन गर्ने फ्युलै छैन। मान्छेमा त फ्युल छ है, मान्छे त म चाहिँ काठमाडौँ सिधै जाउँ भने पनि सक्छु, बट बाइक त अब कस्तो यत्रो टाढा आइसकेँ म जङ्गल छोडेर पनि नो फ्युल स्टेसन। बाटो बाटोमा धारा जस्तो राखिदिनु नि हौ फ्युल पनि, अब त्यस्तै लाग्न थालिसक्यो। हजार लाइट बालेर हिँड्ने बेला भयो जस्तो छ अब त। 20, oh my god, 19। I don't know what this is है, यो चाहिँ what the के यता क्रस गर्ने भनेपछि गइहाल्नु है, बाइक आउँदा आउँदै यता क्रस कहिले नगर्नु, किन यस्तै यो बेहोरा चाहिँ नदेखाउनु क्या, छ्या दिमाग खराब हुन्छ।
ल राखेँ है।
फुल गरिदिनु ल, फुल गरिदिनु न। अँ पुरै खाली छ खाना पनि। अलिकति ढल्काइन्छ ल है।
कति सिसी हो दाजु यो?
हजुर 800 सिसी।
कति सिसी हो?
हजुर राम्रो छ, धन्यवाद।
माइलेज कतिको माइलेज छ यसको?
माइलेज तपाईँको 15-18 होला।
ए राम्रो छ दाजु, राम्रो।
भयो भर्यो फाइनल्ली। तेल हेर्दा पनि खुसी लाग्यो। यो चाहिँ मैले तपाईँलाई चतरा गएर आएदेखि फुल गरेको थिइनँ, एन्ड बेलबारीमा फुल गरेँ एकैचोटि। अब चाहिँ गइदियो कि क्या हो फेरि लेटाङ। फ्युल हालेपछि यस्तो मजा आयो, आनन्द लाग्यो। जानुस् जानुस्, एक एकदमै रिलिफ फिल भयो है। एन्ड बाइक पनि हेभी भयो अलिकति है, अलिकति त फिल हुन्छ। अब 15 लिटर्स भनेको झन्डै 15 केजी नै त होला नि होइन, एन्ड वेट त फिल हुन्छ नै, but it's finally in action. अब एकछिन नर्मल स्पिड कुदाउने हो, लिनहरू धेरै गर्न मिल्दैन because यहाँसम्म फुल छ है, लिकेज भयो भने प्रब्लम, सरी लिकेज भयो भने चाहिँ त्यो ओभरफ्लो भयो भने फ्युल प्रब्लम हुन्छ। सो स्मुथली जाने हो अहिले एकछिन, and then we will get back in action. But अब चाहिँ guys, I don't want to bore you है, अब कति पार्टमा त बोर पनि लागिरहेको थियो होला। सो अब चाहिँ म एकैचोटि विराटनगर पुगेपछि हजुरहरूलाई भेट्छु। त्योभन्दा अगाडि अब सिन पनि त्यस्तो केही छैन र सिन छ भने पनि मैले अगाडि आउँदाखेरि हालिसकेको छु, त्यो भएको कारणले गर्दा। So see you guys directly in welcome to विराटनगरवाला gate है, in 3, 2, 1, go. So guys, म चाहिँ फाइनली विराटनगर इन्टर गर्न लागेँ है, and it's 5:51 PM and everything is fine. Welcome to विराटनगरको बोर्डहरूले देख्नुहुन्छ यहाँ, एन्ड वेयर इन है। एन्ड सो अब चाहिँ हामी जर्नी चाहिँ को एन्डतर्फ आइसक्यौँ, एन्ड यस्तो यस्तो हुन्छ पागलहरू बाटोमा, सो सेफ भएर हिँड्नुपर्छ है। धन्न आज चाहिँ मैले त्यति धेरै इन्काउन्टर गर्न पाएको छैन यस्तो पागलहरूलाई। And soon we will be in 1K है, हाम्रो चाहिँ 1K subscriber पुग्न लागेको छ। सो त्यसको सानो अनाउन्समेन्ट पनि मैले यो भिडियोमा गर्दैछु, which is give away of a gift card. अनि के को भन्ने चाहिँ अब सानो मेरो 2 मिनट्सको भिडियो, यो भिडियो हालेको लगभग 2-3 मिनट्समा म, सरी, यो भिडियो हाल्ने बित्तिकै म हाल्नेछु, सानो 2-3 मिनटको एउटा क्लिप हुनेछ। एन्ड त्यो क्लिपमा म हजुरहरूलाई भन्नेछु म के को गिभ अवे गर्दैछु र किन भनेर। So here is our office बेनेलीको। And या हजुरहरूले अब कमेन्टमा भन्न सक्नुहुन्छ which model would you like us to review first है। हामीसँग बेनेलीको 600 पनि छ, बेनेलीको 302 S पनि छ, बेनेलीको 150 पनि छ र 150 i पनि छ। सो यति मोडलहरूमा कुन चाहिँ हजुरहरूले मलाई पहिला गर भनेर भन्नुहुन्छ म त्यही गर्नेछु। होपफुली 600कै डिमान्ड धेरै हुन्छ होला। So just park my bike and go to this showroom. Service भइसक्यो होला यतिखेरसम्म। अघि फोन त आएको थियो एकचोटि, मैले रिसिभ गर्न पाइनँ। सो गाइस, म चाहिँ फाइनली घर आइपुगेँ है, एन्ड जर्नी एकदमै राम्रो भयो आजको। And this is the end of the video है। अब फाइनली गाडी पनि सर्भिस भएको छ र नेक्स्ट ट्रिप भयो भने म गाडीमा गर्नेछु। So thank you so much for watching, keep supporting me. 1K हामी छिटै नै पुग्छौँ जस्तो मलाई एक्सपेक्टेसन छ। So yeah, do like the video, subscribe the channel and share as much as you can है। Yeah, and thank you for all your love and support. 1K को गिभ अवेको अनाउन्समेन्ट छिटै नै सानो एउटा क्लिपबाट म गर्नेछु। Thank you.